सूर्यविनायक नगरपालिकाले वडा नम्बर 9 र 10 को सिमानामा अवस्थित झोलुङ्गे पुलमा अराजक गतिविधि गर्ने महिलालाई पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रहरीमा जाहेरी दिएको छ। आफूलाई सामाजिक अभियन्ता भन्दै सार्वजनिक सम्पत्तिमा हस्तक्षेप गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने आशिका तामाङलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रहरी विरुद्ध जगातीमा जाहेरी दिएको छ। नगरपालिकाले आज पत्रकार सम्मेलन गरी वडा नम्बर 9 र 10 को सिमानाबाट ओहोर दोहोर गर्ने गरी विगत 3 वर्षदेखि सञ्चालनमा ल्याएको झोलुङ्गे पुल चढाइ बापत पैसा लिएको भन्दै यही असोज 7 गते अभियन्ता भन्ने तामाङको नेतृत्वमा गएको टोलीले अस्थायी संरचना तोडफोड तथा आगजनी गरेको प्रवक्ता सापकोटाले बताए। युट्युबलाई कमाई खाने भाँडो बनाउने उद्देश्यले आफूलाई स्वघोषित सामाजिक अभियन्ता बताउने आशिका तामाङ सहित 6-7 जनाको टोलीले नगरपालिकाको सम्पत्तिमाथि चक्कु, कैँची, पेन्चिस, घन लगायतका घरायसी हतियारको प्रयोग गरी ब्यानर च्यात्ने, टिकट जलाउने र झोलुङ्गे पुलको संरचना तोडफोड गरी भत्काएको छ। नगरपालिकाका प्रवक्ता सापकोटाले भने, त्यो ताण्डव सार्वजनिक सम्पत्तिमाथि गर्न पाइँदैन। वास्तविकता र ऐन कानून नबुझी जनतालाई भ्रम फैलाएर तोडफोड गर्ने तामाङ सहितको टोलीलाई तत्काल पक्राउ गरी कारबाही गर्न नगरपालिकाले प्रहरीमा जाहेरी दिएको छ। पत्रकार सम्मेलनमा नगर प्रमुख वासुदेव थापाले वडा नम्बर 9 र 10 मा प्रवेश गर्ने पुल एकमात्र विकल्पको बाटो होइन, पैदल जान पनि सहज भएको बताए। त्यो झोलुङ्गे पुल पर्यटन प्रवर्धनकै लागि बनाएकाले शुल्क लिएको बताए। उनले भने, हामी नगरपालिकाको पर्यटन प्रवर्धनका लागि शिव सर्किट बनाउँदैछौ। त्यो पुल त्यस क्षेत्रमा पर्यटन भित्र्याउन बनाएको हो। स्थानीय पर्यटन प्रवर्धन गर्ने चलचित्र, म्युजिक भिडियो, टिकटक लगायत भिडियो निर्माण गर्ने उद्देश्यले नगरपालिकाले उक्त झोलुङ्गे पुल निर्माण गरी सञ्चालनमा ल्याएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ लुइटेलले नगरपालिकाले कानून सम्मत शुल्क लिएको दावी गरे। उनले भने, संघीय सरकारले बनाएको स्थानीय तह सञ्चालन ऐनमा व्यवस्था गरिए अनुसार पर्यटकीय क्षेत्रको शुल्क लिएको हो। पुल ऐच्छिक हो, मन्दिर पुग्न अर्को पुरानो बाटो छ। नगरपालिकाले आर्थिक वर्ष 2079-80 देखि सागाको उक्त पुलबाट ओहोर दोहोर गर्दा 20 रुपैयाँ शुल्क लिने गरी ठेक्कामा लगाएको थियो। नगरपालिकाले आर्थिक वर्ष 2079-80 मा रु 34 लाखमा र 2080-81 मा रु 39 लाखमा ठेक्का लगाएको प्रवक्ता सापकोटाले जानकारी दिए। ठेक्काबाट सङ्कलित रकममा नगरपालिकाले रकम थप गरेर त्यस क्षेत्रमा थप पर्यटकीय संरचना निर्माण गर्दै आएको उनको भनाइ छ। नगर प्रमुख थापाले स्थानीय 2 वडाका बासिन्दाले भने प्रवेश निशुल्क गरिएको र सूर्यविनायकका बासिन्दाका लागि शुल्कमा 50% छुट दिएको जानकारी दिए। प्रवेश शुल्कको वास्तविकता के हो भन्ने नबुझी अफवाह फैलाउने प्रायोजित उद्देश्यले आफू खुसी भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरिएको भन्दै नगरपालिकाको मंगलबार बसेको 175औं कार्यपालिकाको बैठकबाट निर्णय गरी जाहेरी दिएको जनाएको छ।